हेलो नमस्ते जोरले सबैजनामा, म राजु मगर। यहाँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज फेरि हामी है असार 15 मनाउनको लागि हामी साथीभाइ मिलेर फेरि हामी वाक्से काट्नको लागि मदी खोलामा उपस्थित भएका छौँ। साथीहरू सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला र भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। हस्त झोरले। ल है साथीहरू, मदी खोला हेर्नुहोस् त, बढेर यत्रो भएछ यार। बर्खाको याममा बर्खा लाग्यो है साथी हो, बर्खा यस्तो पस्छ यार घरभित्र यार, माथि घर छ। उहाँ पुगिरहेको म त इबी गाडी गुल्ती थियो त्यहाँ पर पुरिएको त्यो हेरेर आइएँ है। सबै साथीहरू है अब ल टक्क अब हामी फेरि असार 15 मनाउनको लागि आज फेरि बुङ्गुर काट्ने कार्यक्रम। है बर्खा लागिसकेको छ, बर्खा मदी खोलामा है। यता धान रोपिसकेको अवस्था। ए साथीहरू, अब 15 असार खेत रोप्दै यता हाम्रो साथीभाइहरू फेरि असार 15 मनाउन टक्क आज। ल ल हेर्नुहोस् है, हेर्नुहोस् यस्तो ल 15 असार मनाउन अब बर्खा लागिसकेको छ। ल धानको बिउ हेर्नुहोस् त यस्तो छ। ल हाम्रो साथीहरू है टक्क ल यहाँ रोपिसकेको छ खेत। ल यता हाम्रो सुबदार मामा है, सुबदार तेजबहादुर थापा मगर एकदम चल्ता फुर्ता है, एकदम समाजसेवी मान्छे। ल टक्क
राम्रो छ। ए हाम्रो अब युट्युबर हाम्रो राजु भन्छ है, ल हाम्रो साहब क्याप्टेन खिमबहादुर साहब हुनुहुन्छ यहाँ ठेकदार। ल दर्शक नमस्कार। आज कार्यक्रम यहाँ
पानी पऱ्यो भने फर्सी लाने है,
है हाम्रो साथीहरू
पानी परेन भने बङ्गुर लाने, पानी परेर काटिएन भने फर्सी लिएर जानु पर्यो भने।
है खेतभरि मकै छ है, कुलोमा अब पानी, अब मकै पाकिसकेको छ, रोपाइँ गर्नलाई अब रेडी पोजिसनमा हुनुहुन्छ। यता अब रोपाइँ गरिसक्नु भएको छ टक्क। हेर्नुहोस् कुलोमा पानी, ढलाइ गरेको कुलो। ए पानी आएको अवस्था है, अब बुङ्गुर काट्न भनेर आएको हेर्नु त पानीले गर्दाखेरि बर्बाद। हाम्रो साथीहरू है ल टाट बिछ्याउँदै ल ल ल ल ल। ए हाम्रो साथीहरूले है अब पानी आएको व्यवस्था अवस्थामा यसो ओतो लाउँदै है यहाँ 15 असार मनाउनु बर्खा लागेको अवस्था है। हाम्रो साथीहरू कसैले रेनकोट ओढ्दै है। ल हाम्रो साथीहरू है ल पानी परेर है खेत रोप्न आएको ल।
जय मूलवासी, जय मूलवासी है, जय मूलवासी, जय मूलवासी। ल आउनु भएछ ल आज, किनभने यो असारको महिना माना खाएर मुरी उब्जाउने दिन हामी यो
ए गङ्गटा गङ्गटा है ट्याक्क ल हाम्रो वीर सरले, वीरबहादुर सरले, वीरबहादुर पुन सरले ल।
गङ्गटा हेर्नु त, गङ्गटा यो हाम्रो वीरबहादुर। ए ल जय मूलवासी साझा ल झोर्ने।
प्लेटहरू चाहिँ हाल्नु, अहिले हजुरहरूलाई खानु।
है हाम्रो साथीहरूले बुङ्गुर पनि काटिसक्नु भएको छ। ल ल ल, यता हाम्रो सुबेदार साहब तेजबहादुर बिरकट्टा मगर, अहिलेको एकदम समाजसेवी चल्दो बल्दो टक्क। ल एक दुई शब्द भन्नुहोस् मामा।
सम्पूर्णलाई झोर्ले जेदो सेमिक स्याजलो नमस्कार दर्शन। आज असारको 14 गते, असारको 14 गते
असार 15 मनाउन।
आज 14 गते यहाँ बुङ्गुर काट्नु आएको मोती खोलामा, किनभने भोलि असारको 15 गते, 15 गते असार, 15 असार मनाउने दही तिउरा खाने दिन, साथसाथै अब बुङ्गुर पनि खाऊँ भन्ने यो सबै साथीहरूले सल्लाह गर्ने हामी यहाँ मोती खोलामा आएको छौँ। किनभने यो असारको महिना भनेको माना खाएर मुरी उब्जाउने दिन हो। हामीले अब खेती गरौँ, अब धान रोपौँ भने अब गाउँतिर छैनौँ, हामी यहाँ बजारमा बसिरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो काम त्यति नभएको कारणले गर्दाखेरि हामी ठिकै छ पनि हाम्रो यो पनि कामै हो। अब बुङ्गुर काटेर रमाइलो गरौँ साथीभाइ भनेर हामी यहाँ आज आएको छौँ है। ल रमाइलो पनि गर्नुपर्छ, खानु पनि पर्छ है।
ओके ल,
सबै साथीभाइसित ग्यादरिङ भएर अब भला कसरी पनि गर्नुपर्छ भन्ने मेरो Okay bye bye.
है। ओके ल, बाई बाई। ल यता बुङ्गुर पोलिसकेको छ। यता हाम्रो साथीहरू सब जम्मा भएर असार 15 को लागि ट्याक्क। ल हाम्रो साथीहरू है। ल ए ल है साथीहरूले टक्क पोलपाल गर्दै हुनुहुन्छ। यता हाम्रो साथीहरू भाइहरू। ल यी माथि फेरि फर्सी छ, फर्सी ट्याक्क। यो साथीभाइको ग्यादरिङ रमाइलो है ट्याक्क असार 15। ल हाम्रो साहबहरू, क्याप्टेन साहबहरू, सुबेदार साहबहरू सब हुनुहुन्छ। ल है ल, अब हाम्रो असार 15 को लागि चट्ट। ल है हाम्रो साथीहरू, ल ल हाम्रो टुकबहादुर सर है चट्ट यहाँले अहिले भुटुवा पकाएपछि खाना आउनुहोस् त कस्तो हो। बल्ल यो टोलीसँगै
आज राम्रो हुन्न, भाँडाको तालमेल छैन, दाउराको तालमेल छैन, पकाउने ठाउँ छैन।
अहिले मिलाउने हो क्या, अहिले मिलाउने हो क्या। ल ल नातिन।
अब नम्बर 15लाई ब्याट थपेछ भने माथि डाक्टरले यस्तो केही समस्या सल्लाह एकदम छिटो हुने भए त्यहीँको भन्छ, नभए त्यसलाई जो बुढो छ नि इलिगल हो क्या त्यो। यस्तो मान्छेलाई त्यस्तो कसरी हिँड्छ यिनीहरू।
है हाम्रो साथीहरूले है मासु यसरी ट्याक्क ल हेर्नुहोस्। यसरी ओसार्नु भयो। ल है हाम्रो साथीहरू है उता बुङ्गुर काटेर अब फेरि वल्लो ठाउँमा सारिसक्नु भएको छ है। ल।
भोलि महँगो पर्छ, किन्नु पर्यो, अलिक घर
कति भयो?
भुटुवा काट्नु।
त्यो बाटा म धुलाएर
कति किलोसम्म जान्छ?
सबैले काटीखोइ गरेर सब भाग लाएर पनि अब भुटुवा नि पाकिसकेको छ। अब भाग लाएर खाने हो अब एकछिनमा। ल।
ल।
भुटुवा पनि उठाइसक्यो है साथीहरूले सब। अब फेरि भुटुवा हाल्दै हुनुहुन्छ है। ल।
उहाँ भुटुवा भन्छ, एक हालिदिने।